म चाहिँ यहाँ टिका लाउनु भर्खर आइपुग्दैछु।
ए दिदी उयो गरेर लानु म त हातमै लान्छु है पैसा मात्र।
कलर मिक्स राम्ररी भएन ले, कलर राम्ररी मिलाएर लाउनु त्यहाँ के गरेर लगाएको यो?
यस्तै हो अब ढिलो आएपछि।
म चाहिँ यहाँ भर्खर टिका लाउँदैछु होइन गाइजहरू। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Pant Rai from Udaipur Beltar. Start यहाँ भ्लग यहाँदेखि गरिराख्नु परेको छ किनभने म चाहिँ घर हजुरले देखिहाल्नुभयो हिजोको भ्लगमा म चाहिँ उता थिएँ। अनि अहिले चाहिँ म यस्तो हतारमा आइपुगेको, यस्तो हतारमा आइपुगेको, भोलि आइदिनु पर्यो भनेको, ए के भोलि आजै हिँडिदिउँ भनेर। आजै हाम्रो प्रोग्राम पनि हुन्छ, त्यही भएर आजै म गुटुङ टुङ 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 आइरहेको हो। अनि आएर आज पनि हाम्रोतिर चाहिँ आज पनि टिका लाउने चलन छ नि त, यसरी चलन क्यास दिने चलन छैन, सबै डिपोजिटै गर्छ नि, त्यही भएर क्युआर बुढेको पनि क्युआर ल्याउनु हाँ छैन क्युआर एक एक सय। यहाँ हाम्रो चोकमा चाहिँ के भन्छ
Thank you so much, धन्यवाद सम्पूर्ण कल्याणचोकवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा।
अनि यहाँ डान्सरमा हुनुहुन्छ हाम्रो दाजुहरू सबैजनालाई। हजुर डान्स
म पनि यही टोलको एउटा छोरो र आज विनय एकाडेमीले गरेको यस तिहार विशेष साङ्गीतिक कार्यक्रमको लागि म विनय एकाडेमीलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कल्याणचोकवासी देश विदेश र जहाँ जसरी बसिरहनु भएको छ सम्पूर्णमा शुभकामना पनि दिन चाहन्छु।
यहाँ देखाउनुपर्छ भएको न, विनायक एकाडेमी अरे यहाँ चाहिँ। मजाले नाच्नु है दाजु, त्यहाँ मजाले नाच्नु है। हाम्रो दाजु नाच्नुहुँदैछ, दाजुभाइले नाच्नुहुँदैछ यता चाहिँ, यता दाजु यता भाइ, दाजुभाइ मिलिमिली यसरी नाच्नुपर्छ है।
मेरो नाम चाहिँ रविन राई हो। मलाई कतिले चिन्नुहुन्छ, म यही टोलको बासिन्दा हो र अहिले उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडलमा म पनि एउटा कन्टेस्टेन्ट हुँ र अहिले टप 10 चलिरहेको छ र कतिले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, माया साथ सहयोग गरिदिनुहुन्छ भन्ने अगाडि राम्रो भन्ने अपेक्षा गरेको छु र तपाईँहरूले अहिले भइरहेको उदयपुर आइडलमा भोट गर्न सक्नुहुन्छ र एडभर्टाइज भन्ने एउटा एप्लिकेसन छ, त्यहाँबाट तपाईँहरूले भोट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ।
हाम्रो तिहार चाहिँ तिहार सकेको छैन होइन बाजे? दर्शक श्रोताहरू यता हुनुहुन्छ, दर्शक प्लस श्रोताहरू। अब हामी चाहिँ यहाँ दान दिउँ, दान दिएर अनि काम छ मेरो चाहिँ, त्यही भएर हामी चाहिँ हिँड्यौँ। अब पर म चाहिँ टिका लाउनु बाँकी छ, अझै दुई ठाउँ टिका लाउनु हिँडेको म। अनि आज चाहिँ फेरि आज स्पेसल मैले भनिहालेँ हजुरहरूलाई अघि नै, यहाँ के को यहाँ आउँदिनँ म यहाँ न त्यहाँ। आज स्पेसल हाम्रो चोकमा झरल छ। झरल भनेको चाहिँ अन्तिम तिहारमा अब जस्तै हामी नाच हिँडिसकेपछि अन्तिम दिन चाहिँ चोकमा नाच्ने गरेको छ। अनि आज चाहिँ हाम्रो चोकमा छ। यहाँ रेडी गरिसक्नु भयो बाबाहरूले, बाबालाई थाहा नै छैन क्या सरप्राइज। ल सबैजना नाच्नु रेडी।
माथि गएको नि ऊ एकताले बोलाएर बोलाएर
टिका लाउन आएको मान्छेहरू सब गायब यहाँ। यस्तो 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 नानाहरू छन् मेरो।
आमा जल त एकदम गतिलो छ।
हेर त फेरि नि टिका लगाइदिइहाल्नु, म कुदिहाल्छु।
अस्ति भेट भएको अनि साथीहरूसँग गफ गर्दा ओर्दा
ठिक छ ठिक छ, वर्ष दिनमा एकचोटि भेट हुन्छ, गफ गर्नुपर्छ साथीहरूसँग।
माथि अब माला त छैन, ऊ फुल लिएर आउने
पर्दैन छिटो टिका लगाइदिनु, म कुदिहाल्छु।
कहाँ जाने?
बुढेकोमा गएर जानु नि, म मामालाई गएर आउने क्या, यहाँ नाच्नु स्टार्ट भइसकेको छ पनि, मामालाई पनि जानु पर्छ। बर्थडे ए यहाँ हामी चाहिँ टिका लाउँदैछौँ।
अनि त्यही भएर नि अब केक चाहिँ नभेटेर
पाएन अरे केक
त्यत्तिकै ह्याप्पी बर्थडे भन्नु सक्यो।
हो र।
तर
राम राम, हाम्रो चोकमा यहाँ सुरु भइसकेछ, छिटो आउनु न। हामी चाहिँ यहाँ टिका लगाइसक्यौँ, अब फेरि हामी मासतिर हिँडेको, अब बुनेगाउँमा फेरि जानुपर्ने छ।
फेरि कुदेर
यहाँ नाच सुरु भइसकेछ।
हाम्रो नाच सुरु भइसक्यो।
ल है ल है ल है, है नाच्नु पर्दैन, सब ललिपप खाँदै। ल है अँ है अँ है, आम्मामामामा। ए नाना नमस्ते। ल भेना, welcome to my vlog. मेरो साक्ष्य भेना है। लु टिका लाउन आएका मान्छेहरू हेर न यहाँ, मस्त कानमा लगाएर
खाना खानु परेन त?
खाना खाँदा पनि यो हेडसेट लगाएर चाहिँ कसले खान्छ हौ? हाँ
र त यसरी खाँदै त कहिले पनि खाँदाखेरि नहेर्नु अरे।
मोबाइल हेरेर छिटो लगाइदिनु त यहाँ टिका। भिडियो यस्तो नन्दहरू त हुन्छ नि यहाँ टिका लाउँदा, भिडियो गर्नु भनेको यहाँ भिडियो नगर, भिडियो गर्नु भने टिकै नलाइदिने र अब भए त त्यो हात देखेको देखेन तिम्रो चाहिँ क्यामेरामा बहिनी।
देखेको छैन। ए सरी,
लु न यहाँ लगाऊ, लु भिडियो अफ ल।
नगर्नु न के
मेरो के भन्नु लजालु छिन्, अस्ति त एउटा भिडियोमा भाइरल भएदेखि
चट्टी काला होइन होइन, चट्टी काला।
चर्ची कलाएर भाइरल भएदेखि लु फेरि भाइरल भाउजू भाइरल बनाउने मन छैन युट्युबमा चाहिँ, टिकटकमा मात्रै बनाउने। ल अफ गरिदिनु, लु लगाइदिने यसो। खै यहाँ बुनेले राम्रो टिका लगाइदियो अरे, अब यहाँ अर्को बुनेले यहाँ टिका लगाइदिन आँटेकी छिन्।
म त तर भिडियो गर्दा हुन्छ है।
हुन्छ गर्दा यता चाहिँ
म त हुन्छ हुन्छ भिडियो गर्दा छैन रहेछ, सेतो के लगाइदिएछ।
दामी देखाउनु यसरी
सेतो, यहाँ सेतो ब्राउन कलरको छ क्या फेरि।
आमामा खतरा रहेछ त ब्राउन त। अनि म चाहिँ यतापट्टि आइन्छु है तपाईँको। आजको दिन पनि आमामा कति रहेछ चेलीहरू भन्नुहोस् न।
दल्दिरहेको छ त। चेलीहरू थुप्रो सुजाताको।
होइन, यहाँ तपाईँलाई यहाँ हेर्नु न, ठ्याक्क कल टिका लगाइदिएको थियो, ठ्याक्क कल गर्नुभयो अनि ठ्याक्कै यहाँनिर लगाइहालेको कसले हेरेको।
कसले?
के भन्छ?
अहिले एकछिन राखेँ ल, यहाँ भाउजू आउनुभएको छ।
कसलाई भनेको?
लो खतरा देखियो दामी।
के कलर कम्बिनेसन खतरा देखेर मेरो नन्दहरूले भनेको। ल आउनु यहाँ ढोकिदिनु पर्यो। खै तपाईँलाई पनि ढोकिदिनु। हाम्रो दिक्कुहरूको त हो नि यहाँ चाहिँ हाम्रो दिक्कुहरूको यहाँ नाच ल्याउनु भएको रहेछ बुढो देउसीको। आउनु भएको छ, कहाँ हुनुहुन्थ्यो हाम्रो दिक्कु अघि नै उहाँ? मैले चाहिँ के अरे टिका पनि लगाइसकेँ, अब रमाइलो गर्नुपर्ने हुन्छ। अब म हिँडेको मामालाई।
300 रुपियाँमा, 300 रुपियाँमा टारिदिनु हो नि।
कति बोल्दा रहेछन् हौ, कति बोल्दा रहेछन्। म भिडियो गर्छु।
म तिमीलाई 3 रोटी दिन्छु कि।
हाम्रो दिक्कुको खतरा डान्स गइरहेको छ यहाँ। भइसक्यो बाउ। यस्तो यस्तो डान्सर हिँडेको सक्छ त कसैले यहाँ।
उकाली ज्यानको त्यो एक बार छोइदिने कोही छैन।
हामी चाहिँ यहाँनिर फेरि मामा लगाइरहेको छु। हाम्रो चाहिँ हाम्रो मम्मी माइत आउनुभएको, म माइत गएर आइसकेँ, मम्मी अझै माइतमै हुनुहुन्छ।
तर कति सालमा कति पुग्छ माइत?
हाम्रो चाहिँ सट्टीपट्टि हुन्छ मम्मी र मेरो जहिले, सालमा धेरैचोटि मम्मी एकचोटि आउनुहुन्छ।
सालमा धेरैचोटि पुग्छ। मेरो फुपू भने सालमा एकचोटि आउनुहुन्छ,
हाम्रो आमा छोरीको त सट्टीपट्टि हुन्छ होइन मम्मी?
घरि यता घरि उता। म पनि सालमा धेरैचोटि, त्यही भएर मेरो पनि अनगिन्ती हो माइत आउनु।
तिम्रो पनि अनगिन्ती हो।
फुपू त वर्षमा एकचोटि मात्रै होला नि होइन?
फुपू एक सालमा
आमाले पो अघि कहिले आउँछस् भने ए कहिले आउँछ नसोध्नु न, अहिले म तलबाट भोलि नै आइपुग्छु भनेर भएको आमालाई।
यसको पनि सालमा, ऊ पनि इम्पोर्टेन्ट नै हो, ऊ पनि
म पनि एक वर्षमा एकचोटि मात्रै।
अँ एकचोटि मात्रै हेर त यहाँ भँदैनी बुहारीहरू माथि के काम रहेछ भनेर खुसुक्क बोलेर भाउजूले माथि मम्मीले किन रहेछ भनेको त राम राम, म त के गर्दैछन् दुईजना भनेर हेर्न आउँछु त राम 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 भगवान्।
सालमा एकचोटि आउने।
देखिहाल्यो हामीले लुकाहाल्यो।
लुकाइहाल्यौँ। के थियो
होइन केही थिएन कि
के थियो भनिहाल्ने मलाई।
फुपू त्यहाँ बोर हुनुभयो क्या अनि ढल्किने भनेर म चाहिँ टिकटक चलाउने।
ए म त यहाँ के खुसुक खुसुक गर्दैछन् दुईजना भनेर। कान्छी भाउ तल झर्नु कहाँ जानुभयो?
यहाँ दिएको
हाम्रो चाहिँ यहाँ सितन पितन सब आइसकेको छ यहाँ।
चटपटी चाहिँ देखाउ न, आमा चटपटी हो भन्दा नि अम्ता छ त टिपा खै
दिदी बहिनी भेलाहरू चटपटे, बेलरको मान्छेलाई चटपटे, बेलरको मान्छेको लागि चटपटे is love.
अरूलाई चाहिँ हुँदैन के हो?
तर सुजाताले लाउँछ नि युट्युबमा कस्तो दामी दामी छ र यो चाहिँ भएन है त्यस्तो खालको।
धेरै
बुझाउँदैन भयो नि।
नाना अनि तपाईँहरू त्यस खालको मन पराउनुहुन्न नि त?
मलाई निलो चटपटी मन पर्दैन, यसले खान्छ नि, म खाँदिनँ।
नानै मन पराउँदैन। तपाईँलाई मनपर्छ भने म पछि बनाएर खुवाउँछु, पकाउनु वेट।
ओइ म कहिले खान्छु खाँदिनँ, म आलु निम्की खाँदिनँ, यसले खान्छ खाँदैन।
नानालाई मन पर्दैन। मलाई भैया उहाँ धरान गएको बेलामा क्या भैयाहरू कस्तो मनपर्छ नि त, खानै दिँदैन पो त, उहाँ घिन लाग्दो हुन्छ अरे।
यो जहिले खान्छ, मलाई रिस उठ्छ।
कान्छी के गर्छ? यहाँ हेर, यहाँ हेर त, सबैजना आउनुभएको छ।
अनि घरमै बनाएर खान्छु म चाहिँ। हाम्रो चाहिँ यहाँ जमघट कार्यक्रम भइरहेको छ।
आमामाहरूलाई भिडियो कल गर्नुपर्ने।
आइज क्या।
म नानीको आमा त सुत्न आँटेको त उठेर आएको।
औषधि खाएर पनि आइज।
अझै पकाएर राखेको के
मोचको नाम काटो फेरि।
अनि मजाले के मुकेश अझै
हाम्रो भेनालाई उलुक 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 भयो क्या,
मुकेश
मेरो भेनाको नाम नकाटौँ है यहाँ, होइन भेना?
ल्याइदिउँ प्लेटमा।
उलुक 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 भयो अरे क्या, उलुक उलुक।
यता मेरो भेना, अर्को भेना। आमो आज त म त भेनाहरूको धनी पो भएछु हौ। एकजना, दुईजना, तिनजना।
भाइ साहब खाउँ न।
ए अर्को उता।
हल्लै भएन। आमा यतिको चाहिँ हल्ला हुनुपर्छ है ससुराली गाउँमा, होइन भेना? यता मेरो भेना, यता ज्वाइँ, यता दाजु, त्यता भेना, यता दाजु।
कसम मेरो भाइ साहबलाई घाटा छ नि, थाहा छ?
किन बिचरा।
उहाँको मात्र साली छैन कि
अब कान्छा कान्छा कान्छी लगेपछि यस्तै हो।
गाह्रो छ मेरो भाइ साहबलाई।
हजुर कान्छा छोरो यहाँ रमिता हेर्दैछ, सबको अनुहार हेर्दैछ, यहाँ नयाँ नयाँ अनुहार हेर्दैछ यहाँ सबैजनाको।
पुल्चुङ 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 पुल्चुङ।
अनि बिचरा भेना साली यता भएको भेनाको मनै मानेन रहेछ बाहिर बस्नु।
गाह्रो छ,
त्यहाँबाट हेर्नु न पुलुक पुलुक ढोकाबाट पर भेना, म यस्तो हेर्ने गर्छु नि त भेनालाई परबाट।
नदेखेर आएको नि हेर्नु यसरी टाउको निकालेर।
मम्मी जानुभयो आराम।
नजान्नु भएको छैन।
मेरो त लेखिदिने अनि पन्नामा के यसले यत्रो मुकेशको फोटो बनाएर
यहाँ चाहिँ
तर अनुहार त राम्रै छ नि मुकेशको, अहिले पनि त राम्रै छ।
त्यस्तो गर्थ्यो क्या। यो ड्रइङ त खतरा गर्थ्यो नि त यो फेरि। अनि
मलाई मम्मीले कति कुट गराउनुहुन्थ्यो, कुट्नु होइन, यसले मुरकुटा बनाएर के अरे तेरो कपीहरू आफू किनी माग त भन्नु त, म त कस्तो जोगाइ जोगाइ यस्तो त्यो पानाको हुन्छ नि, अनि यता त धर्का लाइन हुन्छ नि, लाइनमा ड्रइङ खालि गर्थेँ। मेरो त उनी क्या एकदम इच्छा क्या ड्रइङ गर्ने।
आर्टिस्ट।
त्यो बेला चाहिँ हामीलाई कति नि कपीहरू किन्नु डर लाग्ने क्या, म त किन सक्यो किनिदिनु भन्नु पनि क्या, त्यस्तो खालको हिसाब छ
यहाँ चाहिँ भेना नानाको, यहाँ नाना र हाम्रो मुकेश भेनाको लप पारिदिने मान्छे चाहिँ उहाँ नै अरे क्या, ड्रइङ गरेर गरेर लप पारिदिनु भएको, पिक्चर बनाएर बनाएर क्या, जिस्काएर जिस्काएर लप पारिदिनु भएको र यहाँ कहानी सुनाउनु हुँदैछ नानाले।
जिस्काएर जिस्काएर हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। मुकेशहरू थाहा छ हामी स्कुल जाँदाखेरि अथात यस्तो उनीहरू हुन्छ नि, ढोकामा निस्केर हेरेर जिस्काएको याद छ क्या।
चिठी लेख्ने सम्झना
अनि हामी चाहिँ अनि तिम्रो यसले फेरि हेड गर्ने, हेड त के गर्यो।
गर्दैन, तिमीले उसले गरिदिन्छ मजाले।
यसो गर्दा यसो गर्दा यसो गर्थेन,
म कस्तो गर्थेँ अरे, तिमी गरिदिन्छौ त म कसरी हेर्थेँ तिमीलाई।
यस्तो गर्दा नि अनि उता तारको दाइ फेरि अन्त ओइ तैँले आँखा त डेढो देख्छु भन्दा, हो डेढो छ दादा भन्छ, अँ डेढो देख्छ, तर अहिले भन्दा कहाँ उता हेर्दैछ यो यता हुन्छ नि, म उता हेर्छु तर यता हेरेको
जिस्काइदिने।
साँच्ची हो, साइको भएको छैन नि, कस्तो ऐना हेर्दा नि तैँले ऐना हेर्दा सिधा देख्छ, तर ओइ भन् कसो त्यही भन्थ्यो क्या।
तारुङ दाइले के के भन्ने भन्ने
ला मैले त्यो मुकेशलाई रिसर्टले यस्तो हेर्दा त्यसलाई हेरेर देखाउन हाँसु त रहेछु नि हामी, अँ भन्थ्यौँ नि दाइ, दाइले दाइले सोध्नुहुन्छ
दाइको उमा होइन दाइले दाइले के के भन्ने पो थाहा थियो दादा त। अनि आइज त यहाँ भन्ने कि गर्ने।
काकी तर म सुतेको बेला बिच बाहिर यस्तो यस्तो गरेँ, भित्र आएर यस्तो गरेँ, उफ गरेँ
गरिदिने होइन, पुरा हावाले त एकछिन त
माओवादीको चक्करमा नि हामी बाहिर सुत्दाखेरि क्या त दाइ कहाँ घुमेर आउँथेन, अनि त्यतिखेर ब्लगहरू माथि सुत्थ्यौँ नि हामी, अन्त पुरा सुतिरहेको हुन्थ्यो नि, दाइ पुरा आएर चाहिँ यस्तो क्या यस्तो सर्प यस्तो पस्दैन टुई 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 दिदी हामी दुईजनाकोमा, अनि यस्तो गरेँ गरिदिएँ अहिले तेरो हातले भन्दैन यसरी किन दिनु भन्दा तपाईँलाई फ्ल्याट पुछेर कति जिस्काउँथ्यो नि दाइ पहिला, अहिले अलिक अर्कै हुनु लाग्छ, पहिला त दाइ त के
यता हिँड्दा पनि प्यासेन्जर पनि यस्तो गरिदिइहाल्ने, यताबाट गरिदिने यस्तो।
हाम्रो यहाँ पहिला पहिलाको कुराहरू कहानी सुनाउँदैछ नानाहरूले।
के भन्नु भन्नु
म र मम्मी चाहिँ यहाँ मुसु मुसु हाँस्दै सुन्दैछौँ, प्लस भाउजू पनि पछाडि हुनुहुन्छ यहाँ सुन्ने।
हो
हामी चाहिँ श्रोताहरू क्या, दर्शक प्लस श्रोता।
दाइको कुरा हो दाइले भन्छ मैले त्यसो तँ मुकेशलाई रिसाएर यस्तो हेर्दा त त्यसलाई हेरेर यस्तो देख्यो होला भन्छ रिसाले।
तामाङ दादा
यो my video,
ढोक्लीको नि भिडियो बनायो भने
अनि उसले
My video
my video
पाएको छ नि त पैसा आज
के भिडियो
यहाँ यो चाहिँ मेरो दिकुले मेरो तिहारको भाग राखिदिनु
ढिलो बनाउने अरे हौ।
ए लाज हुन्छ।
भएको। दिकुले मेरो यो तिहारको भाग राखिदिनु भएको।
हाँसु भिडियो हुन्छ
यत्रो त बुङ दिन्छ तिमीले। मेरो पर्ने खाने हो,
बुङबुङ दिएको मात्रै बनाउनु अरे दिकुले भन्नुभएको चाहिँ, मलाई चाहिएन बुङबुङ।
त्यो लाज हुँदैन।
त्यो दाइहरू पछि भने
के को लाज हुन्छ? बुङबुङ दिँदा त बनाउनु दिकु
दसैँमा दिएको चाहिँ भिडियो बनाउने क्या हो।
बनाएको।
दसैँको
बाई बाई सबैजनालाई।
सानो मान्छेलाई हेरेको, सानो मान्छेले हेरेको।
गएको म चाहिँ लागेँ घरतिर अब। लु कतिखेर उठ्ने तपाईँ? हाम्रो चाहिँ यहाँ चोकमा यस्तो भइरहेको छ आज। मामा किन नाच्नु भएको?
थाकेर आएको।
ए ए यहाँ त सकिसकेछ, म पो ढिला आएछु त, बर्बाद भयो। यो चाहिँ हाम्रो आजको अन्तिम दिनमा झरन भनेर हुन्छ। अनि यहाँ चाहिँ चोकको हाम्रो बुढो देउसी बलक यता म बिजी, म आइपुगेँ। सुतेको छुइनँ नि, कहाँ सुत्छु हौ म अहिले। यहाँ चाहिँ हाम्रो यहाँ अहिले खतरा खतरा हुनुहुन्छ है हाम्रो टोलको यहाँ खतरा खतरा। के गर्ने सक्यो सक्यो, यहाँ मैले यहाँ गर्नै पाइनँ। ल हौ दाजु, अहै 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 रसिलो हामीलाई त ढिलो भयो क्या आउँदा आउँदै। सबैजनालाई welcome मेरो भ्लगमा। पसिना नाच्यो क्या कान्छी त?
म त थाकेँ नि धेरै नाचेर।
सुजाता बान एक्सुजेटेटिए।
बियर नि निक्ल्यो क्या, भित्र खाएको बाहिर निक्ल्यो।
ए कान्छीले बियर त खाँदैन, थाहा छ नि मलाई, सासु आमाले जे भने पनि होइन। यहाँ चाहिँ सबैजना पैसा।
हेर्नुहोस् अहिलेको हाम्रो सुरुको यस्तो त देख्नु भएन क्या,
ओ my God, मैले कस्तो क्या, म क्या यहाँ मामाले गएको थिएन साथीहरू अघि, यहाँनिर यस्तो अघि यो निस्किन्थ्यो क्या, यस्तोहरू देख्नै पाएन मैले, हेर्नै पाएन।
यस्तो देख्नु भएन, यस्तो देख्नु भएन।
यहाँ यसरी निस्किन्छ क्या, यसरी निस्किन्थ्यो, त्यो मैले क्याप्चर गर्नु पाइनँ किनभने म माथि थिएँ, त्यही भएर क्याप्चर गर्न पाइनँ।
यहाँ छ, यहाँ छ, यस्तो देख्नु भएन, यस्तो देख्नु भएन।
अब यहाँ नाचेको मात्र क्याप्चर गर्नुपर्ने हुन्छ मैले, अरूहरूकोमा होला म भरेर राख्छु नि, काकाले गर्नुभएको होला नि।
हाम्रोमा चाहिँ यसरी अन्तिम दिन चाहिँ यसरी सबैजनाले ल्याइदिनुहुन्छ अनि सबैजनाको प्रत्येक घर हामी 22-23 गर्छौँ अनि 22-23 घरबाट एक चम्बु चिसो, एउटा बियर अनि पैसा त्यसरी ल्याउने चलन छ। अनि यो गर्ने बेलामा चाहिँ म थिइनँ, नभए पनि ट्याक्कै काकाले गरिराख्नु भएको रहेछ। अनि मैले मेरो केही क्लिपहरू राखेको छु यहाँनिर, कृपया हेरिदिनु होला सबैजनाले। हजुरहरूले देखि नै हाल्नुभयो हाम्रो चाहिँ सेकेन्ड डे तिहारको भोलिपल्ट चाहिँ यसरी मनायौँ। अनि मैले चाहिँ यहीँ भोइस कभर गरेर यो भिडियो इन्डिङ गर्दैछु। हजुरहरूसँग फेरि पनि अर्को साल तिहारमा भेट्ने बाचा गर्दै तिहारको अर्को साल भ्लग लिएर आउने नै छु भन्दै हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरहरूसँग यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस् त, thank you for watching, bye bye.